हार्दिक हार्दिक धन्यवाद। अब खादा लाउने कार्यक्रम भइ नै रहन्छ। यसै बिचमा मैले अतिथिज्यूहरूलाई, विशिष्ट अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यूहरूलाई र सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरूलाई स्वागत गरिदिनु हुनका लागि र कार्यक्रमको उद्देश्य प्रकाश पारिदिनु हुनका लागि वरिष्ठ निबन्धकार, साहित्यकार आदरणीय श्री युवराज मायाधारी दाजुलाई हार्दिक निवेदन गर्छु।
वर्षको सन्दर्भमा साहित्यिक पत्रकार सङ्घले विभिन्न किसिमका रचनात्मक कामहरू, प्रकाशनका कामहरू, लेखनका कामहरू, छलफलका कामहरू, विभिन्न विमर्शका कामहरू, साहित्यिक यात्राका कामहरू, साहित्यिक चर्चा परिचर्चा, कविता गोष्ठीका कामहरू पनि गरिआएका छौँ हामी यो साहित्यिक पत्रकार सङ्घ मार्फत। किनभने यो 50 वर्षको सन्दर्भमा जोडिएर यसको इतिहासलाई एकपटक सम्झौँ भन्ने प्रसङ्गमा पनि हामीले यो काम गरिआएका छौँ। अब अहिले त कस्तो देखिएको छ भने साहित्यिक पत्रकार सङ्घ भनेको हर्ता कर्ता भोक्ता सबै नै लेकालीलाई जस्तो देखिनु भएको छ। हामी त यसो आएर जोडिने मात्रै छौँ। उहाँको सबै सक्रियतालाई एकपटक स्वागत गर्नुपर्छ पनि जस्तो लाग्छ। र यही प्रसङ्गमा वेदकुमारजी मेरो पुरानो साथी पनि हो, उहाँसँग धेरै पुरानो सम्बन्ध छ। म रेडियो नेपालमा कविता सुनाउन जाँदाखेरि त्यतिन्जेलमा उहाँका कथाहरू, लघु नाटकहरू, गीति कथाहरू रेडियो नेपालबाट वाचन हुन्थे। म कविता सुनाउन यसो जाँदाखेरि उहाँका लघु कथाहरू, त्यसपछि कथाहरू, गीति कथा, अनि त्यसपछि गीति नाटकहरू रेडियो नेपालमा लोकमणि सापकोटाले वाचन गरेको मलाई अहिले पनि रेडियो नाटकहरू मदन दास श्रेष्ठले, बाबा बस्नेतले पनि कतिपटक उच्चारण गर्नुभएको मलाई अहिले पनि सम्झना छ। र त्यो रेडियो नेपालको अगाडिपट्टि एउटा पोखरी जस्तो थियो, त्यो किनारमा बसेर हामी यसो चिया खाँदै उहाँसँग लामो समयसम्म गफ गरेको मलाई सम्झना छ। त्यसको कारण चाहिँ सजिलो के पनि रहेछ भने म बाहिरबाट मलाई रेडियोमा छिर्न चाहिँ कठिन थियो, तर उहाँ चाहिँ राष्ट्रिय कम्प्युटर केन्द्रको कर्मचारी हुनुहुन्थ्यो त्यतिखेर, गृह मन्त्रालयको। अनि तर प्राय गरी खोइ किन हो गृह र नजिक नजिक मैले चाहिँ राष्ट्रिय कम्प्युटर केन्द्रबाट जाँदा उहाँलाई देख्थेँ, खोइ के हो, मैले चाहिँ मेरो दिमागमा चाहिँ के थियो भने उहाँ राष्ट्रिय कम्प्युटर केन्द्रको चाहिँ कर्मचारी हुनुहुँदो रहेछ जस्तो लाग्थ्यो। जे होस्, उहाँसँग रेडियो नेपालकै सेरोफेरोमा भेट हुन्थ्यो, तर भेटेको दिनदेखि नै एक खालको आत्मीयता हामीसँग रहिरह्यो। र पछि म गोर्खाको पारपाक र लाप्राक जस्ता ठाउँहरू, माछी खोलातिर अथवा चाहिँ यो नारदकुण्डतिर जाँदाखेरि पनि मलाई मनमा लागिरहन्थ्यो, तपाईँको ठाउँ कहाँ हो भन्दाखेरि उहाँले गाईखुर भन्नुहुन्थ्यो र गाईखुर कतातिर रहेछ भनेर म उहाँलाई सम्झिन्थेँ गोर्खा जाँदाखेरि। यद्यपि गोर्खाका पालुङटारहरूमाथि चाहिँ नि जस्ता ठाउँहरूमा पुग्दाखेरि पनि उहाँको सम्झना आउँथ्यो। पालुङटार चाहिँ तपाईँको बेसी हो। अनि हर्मी भन्ज्याङतिर जाँदा, त्यसपछि बोहराटारतिर जाँदा ओर्दा उहाँलाई सम्झना हुन्थ्यो, किनभने उहाँको घर यतै हो जस्तो लाग्थ्यो।
आदरणीय लेकाली दाजुको सक्रियतालाई सबैको तर्फबाट साधुवाद। यो सुन्दर स्वागत मन्तव्यका लागि आदरणीय दाजु युवराज मायाधारीज्यूलाई पनि हार्दिक आभार। अब भने कार्यक्रम उद्घाटनको पालो रहेको छ र यो दीप प्रज्वलन गरेर कार्यक्रम समुद्घाटन गरिदिनु हुनका लागि गुन्जनकी निवर्तमान अध्यक्ष आदरणीय हिरण्य कुमारी दिदीज्यूलाई हार्दिक निवेदन गर्छु। सबैले तालीले कार्यक्रम समुद्घाटन भएको यो स्वागत गरिदिनु हुनका लागि हार्दिक निवेदन गरेँ, निवेदन गर्छु।
तिमी जाऊ, त्यहाँ बस न, कफी ल्याउँछु।
अमेरिका लिएर जानु है।
म भन्नु छोडिदिनु।
खै कति राम्रो भयो मेरो साथी।
अभिवादन गरेँ। समाजको विकृति विसङ्गतिमा सुधार ल्याउन, समाजमा समय सुहाउँदो नयाँ चेतना भित्राउन साहित्यकारको कलमले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। जिम्मेवार साहित्यकारको असल साहित्य सधैँ समाजको हितसँग जोडिएको हुन्छ र यस्ता साहित्यकारहरूको कृति बारेमा बेला मौकामा लिखित मौखिक रूपमा परिचर्चा भइरहेको छ र हुनु पनि पर्दछ। आफ्नो जीवनकालमा महत्त्वपूर्ण साहित्यिक योगदान दिएका साहित्यकारहरूको कृतित्व, व्यक्तित्व, अस्तित्व फैलाउनु मानवीय कर्म हो। यही मानवीय कर्मलाई आफ्नो धर्म सम्झेर साहित्यिक पत्रकार सङ्घले, अझ भनौँ यसका अध्यक्ष राधेश्याम ढिकाली दाईले यस्ता विभिन्न साहित्यकारहरूको कृतिको बारेमा परिचर्चाको कार्यक्रम आयोजना गरिरहेर लेखकहरूलाई एकदमै हौसला, सम्मान प्रदान गरिरहनु भएको छ भने हामी पाठकलाई पनि ती साहित्यकारहरूको कृतिबारे सुसूचित गराइरहनुहुन्छ। यो प्रयत्नशील जुन उहाँको प्रयत्न छ त्यसको सम्मान हामीले गर्नै पर्दछ। र आज पनि त्यही प्रयत्नकै क्रममा बहुमुखी विषयमा कलम चलाउनुहुने साहित्यको बहुविधामा साहित्यकार अर्थात् कवि, मुक्तककार, गीतकार, कथाकार, उपन्यासकार, नाटककार, बाल साहित्यकार वेदकुमारी न्यौपानेको कृतिहरूको परिचर्चामा आज हामी भेला भएका छौँ। कथा सङ्ग्रह, उपन्यास, कविता सङ्ग्रह, मुक्तक सङ्ग्रह, गीत सङ्ग्रह, गीति एल्बम, नाटक, नाटकमा पनि पूर्णाङ्की, एकाङ्की, लघु एकाङ्की, बाल नाटक, गीति नाटक, रेडियो नाटक जस्ता कृतिहरू उहाँले 16वटा कृति समाजलाई प्रदान गरेर नेपाली भाषा साहित्यको क्षेत्रमा नारी साहित्यिक प्रतिभाको रूपमा सुपरिचित, सम्मानित, स्थापित व्यक्तित्व हुनुहुन्छ वेदकुमारी न्यौपाने। दिदीलाई हार्दिक प्रशंसा व्यक्त गर्दछु हाम्रो क्रियाशीलताको निम्ति। र दिदीको यति धेरै पुस्तकको परिचर्चा आज यो छोटो समयमा मलाई दिएको समय, त्यसमा पनि म मात्रै छैन यहाँ बोल्ने, सबै कृतिहरूको बारेमा विस्तृत भन्नु सम्भव पनि छैन। र मलाई दिएको छोटो समयमा म दिदीका ती विभिन्न कृतिमध्ये उहाँको नाटक विधासँग सम्बन्धित कृतिको बारेमा अत्यन्तै सूत्रात्मक सार संक्षेपमा मात्र म केही कुरा गर्दछु। र दिदीको विक्रम सम्वत 2050 उहाँले नाटक महोत्सवमा मञ्चन गरिएको पश्चाताप नाटकको माध्यमबाट नेपाली नाटकको क्षेत्रमा उहाँले पाइला चाल्नु भएको हो। उहाँको एउटा कथाको अन्त्य 2053 साल, विचलित वर्तमान पूर्णाङ्की नाटक 2058, आफ्नो कर्तव्य बाल नाटक, प्लास्टिक सर्जरी यो लघु एकाङ्की नाटक सङ्ग्रह, कुल्चिएका फुलहरू एकाङ्की सङ्ग्रह, प्रायोजित शीर्षकको रेडियो नाटक सङ्ग्रह, एक दिन बालगीति नाटक, साथीको माया बाल एकाङ्की सङ्ग्रह जस्ता नाटक विधासँग सम्बन्धित उहाँका कृतिहरू प्रकाशित छन्। नारीलाई एउटा साहित्य जगतमा होस्, राजनीति जगतमा होस्, अहिलेको जस्तो अहिले त त्यति सहज छैन भने त्यतिखेरको समयमा पनि उहाँले एउटा सामाजिक, सांस्कृतिक, एउटा मानसिक यस्ता उत्पीडनहरू झेल्दै घर, भाँडा, भान्सा, परिवारको कर्तव्य सम्हाल्दै साहित्य विधामा, त्यो पनि नाटकमा महिलाहरू धेरै नभइरहेको अवस्थामा दिदीले यतिका धेरै कृतिहरू दिनुभएको छ। यो हामी सबैको लागि गौरवको विषय हो र दिदीका सबै नै नाटकहरू पढ्नुपर्ने खालकै छन्। उहाँको एउटा कथाको अन्त्य नाटकमा नारीका यातना, छटपटी, दुःख, कष्ट, भोगाई, अन्धविश्वास, परम्पराका कारण नारीहरूले भोगेका समस्यालाई उहाँले देखाउनु भएको छ। त्यस्तै त्यतिखेरको समयमा बाल विवाहको बढी प्रचलन रहेको अवस्थामा उहाँले त्यस्ता बाल विवाहको विरोध गर्नुभएको छ। बाल विधवाको पुनर्विवाह हुनुपर्ने खालको भाव अभिव्यक्ति छ। उहाँले नारी जागरणलाई नाटकको प्रमुख विषय बनाउनु भएको छ। तत्कालीन समाजमा व्याप्त असमानताहरू निर्मूल गर्न र समानतामूलक समाजको अपेक्षा राखिएको छ उहाँको नाटकमा। त्यस्तै विचलित वर्तमान नाटक 2046 सालतिरको नेपाली समाजमा देखा परेको विकृति विसङ्गतिलाई उहाँले प्रस्तुत गर्दै ती विकृति विसङ्गतिको अन्त्यको चाहना राख्नुभएको छ। लैङ्गिक विभेदको विरोधमा आवाज उचालिएको छ। लैङ्गिक विभेद कायम रहेमा घर, परिवार, समाज, देश कसैलाई पनि राम्रो हुँदैन भन्ने खालको उहाँको भावको प्रस्तुति छ। प्रायोजित रेडियो नाटक सङ्ग्रहका भित्रका उहाँका नाटकहरू पनि 2045देखि 50-51 अवधितिरको जुन सामाजिक, पारिवारिक, राजनीतिक, प्रशासनिक आदि क्षेत्रका सबल दुर्बल अवस्थालाई उहाँले नाटकको माध्यमबाट देखाउनु भएको छ। राष्ट्रप्रेम, व्यक्तिपरम प्रेम, मनोविज्ञान, विश्वासघात, विसङ्गति जस्ता विषयहरू नाटकमा अभिव्यक्ति छन्। कुल्चिएका फुलहरू एकाङ्की सङ्ग्रहमा पारिवारिक घटना, जातीय विभेद, सामाजिक विकृति, आर्थिक दुरावस्था, आधुनिक प्रविधिको विकाससँगै निम्तिएको विकृति सँगसँगै कोरोना महामारीको विषयहरू पनि त्यसमा समेटेका छन्। त्यस्तै प्लास्टिक सर्जरी लघु एकाङ्की सङ्ग्रहमा वर्तमानका सामाजिक, मनोवैज्ञानिक, प्राविधिक आदि विषयको अभिव्यक्ति छ। आफ्नो कर्तव्य साथीको माया जुन बाल एकाङ्की सङ्ग्रह एक दिन बालगीति नाटकमा बालबालिकालाई चरित्रवान, व्यावहारिक एउटा मानवीय गुण विकास गर्नमा प्रेरित गर्ने खालका बालबालिकाका जिज्ञासा समाधान गर्नमा सहयोग गर्ने खालका सन्देशमूलक कुराहरूको अभिव्यक्ति छ उहाँको नाटक विधासँग सम्बन्धित कृतिहरू। आफ्नो फुर्सदको समयमा पुस्तक पढेर त्यसलाई सदुपयोग गर्न चाहने कतिपय पाठकहरूलाई बजारमा के कृतिहरू आएका छन् राम्रा भन्ने कुरा थाहा पनि भएको हुँदैन। उनीहरू त्यस्ता पाठकहरू नयाँ राम्रो कृति खोज्न रोज्नमा भौतारिरहेको अथवा समय फालिरहेको अवस्था पनि हुन्छ। र अझ यसो भनौँ, नाटक विधामा रुचि राख्ने पाठकका लागि वेदकुमारी न्यौपानेले लेख्नुभएका नाटकहरू पढ्नै पर्ने खालका पुस्तकहरू हुन् भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। र यी पुस्तकहरूमा केही नाटकहरूमा छन् कमी कमजोरीहरू, दुर्बल पक्ष, तर पनि दुर्बल पक्षभन्दा सबल पक्ष ज्यादा छन्। हामीले लिने भनेको राम्रो सबल पक्ष हो। उहाँको नाटकमा भाषा जस्तो सरल, सहज, सम्प्रेषणीय, छोटो छरितो खालको संवादको संयोजन गर्नुभएको छ। त्यो मञ्च सज्जा, वेशभूषा, प्रकाश, ध्वनि, गीत सङ्गीतको बारेमा उहाँले निर्देशनात्मक रूपमा स्पष्ट रूपमा सङ्केत गर्नुभएको गर्नमा रुचि राख्दछन्। ती सबै कुरा भएको हुनाले त्यति मात्रै होइन, आफ्नो जीवनलाई चाहिने, हाम्रो जीवनलाई चाहिने जीवन उपयोगी त्यस्ता विचारहरू, सन्देशहरू, ज्ञान धारणाहरू पनि यो नाटकमा छन्। र यो दिदीको नाटक पढिरहँदाखेरिमा पाठकले यस नाटकका लेखक अर्थात् वेदकुमारी न्यौपाने समाजको सकारात्मक प्रगति परिवर्तन चाहने इमान्दार स्वभावको एउटा सामूहिक भावना भएको साहित्यकार हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ पाठकले सजिलै चिन्न सक्छ। जब कृतिको परिचर्चा हुन्छ, त्यो कृतिको बारेमा त्यो राम्रो किन, त्यसको सबल दुर्बल पक्ष के, त्यो किन पठनीय छ छैन भन्ने कुराहरू इमान्दारीपूर्वक त्यो वक्ताले श्रोताहरूलाई अथवा पाठकलाई सुसूचित गराउनु कर्तव्य हो। तर त्यसो भन्दैमा हरेक कृतिको शिरदेखि पाउसम्म सबै चिरफार गरेर देखाइरहन सम्भव पनि छैन र सम्भव भएको खण्डमा यी सबै कुरा देखाइदिँदाखेरिमा सबै थाहा भइ त हाल्यो नि, किन पढ्नु पर्यो, किन किन्नु पर्यो त्यो पुस्तक भनेर पाठकको पढ्ने जिज्ञासा पनि हराउँछ। फेरि अर्को कुरा, आफू नमरी स्वर्ग देखिन्न भने चाहिँ जबसम्म आफैले त्यो पुस्तक किनेर खर्चाएर हेरिँदैन तबसम्म त्यहाँको बौद्धिक पक्ष, त्यहाँको कलात्मक पक्ष, त्यसको त्यो बौद्धिक कुरा जुन बौद्धिक स्वादबाट हामीले हाम्रो हृदयलाई जुन पार्ने गहिरो प्रभाव हो त्यो हुन सक्दैन। त्यसैले सबभन्दा राम्रो आफैले त्यो पढ्नै पर्छ। र समग्रमा म दिदीको नाटकको बारेमा आफ्नो अभिमत राख्न पर्दा म के भन्छु भने दिदीको नाटकहरू राम्रा छन्, पठनीय छन्, सङ्ग्रहणीय छन्, सबैले पढ्नै पर्ने पुस्तक हो। मैले पढिसकेँ, यहाँहरूले पनि पढ्नुहोला, साथसाथै अरूलाई पनि यो राम्रो छ है भनेर ढुक्कका साथ तपाईँहरूले सिफारिस गर्न सक्नुहुनेछ।
शान्तिमाया गिरीज्यू, यहाँले भन्नु हुँदैन, सर्जनले जस्तो चिरफार गरेर सबै कुरा व्यक्त गरिदिनु हुँदैन, भन्दा भन्दै पनि सबै कुरा हामी पाठकहरूलाई छर्लङ्ग पारिदिनु भएको छ। कतिखेर यो किताब भेटौँ र पढौँ पढौँ लाग्ने जिज्ञासा हामीलाई पनि लाग्यो। हार्दिक धन्यवाद। त्यस्तै गरी अब यही पुस्तकहरू उप चर्चा गरिदिन हुनका लागि यस पुस्तकमा भएका राम्रा कुराहरू अथवा अब त्यसका कमी कमजोरीहरू पनि, किनभने दिदीलाई फेरि पनि कृति लेख्दै गर्दाखेरि त्यो कुरा थाहा हुन सक्छ, प्रकाश पारिदिन हुनका लागि वरिष्ठ साहित्यकार, निबन्धकार, समालोचक प्रमोद प्रधान दाईलाई म हार्दिक निवेदन गर्छु यस पुस्तक उप परिचर्चा गरिदिन हुनका लागि।
कार्यक्रमका प्रमुख अतिथि कथाकार आख्यानजीको स्रष्टा व्यक्तित्वको बारेमा हामी सबैले संक्षेपमा केही न केही थाहा पाएकै छौँ पहिलेदेखि, किनभने जुन बेला आजको जस्तो मिडिया घर घरमा थिएन, यस्तो सजिलो सामाजिक सञ्जालहरू थिएन, त्यति बेला हामी भर्खरका युवा अवस्थामा भएको बेलामा साहित्यको एकमात्र सुन्ने स्रोत भनेको रेडियो नेपालको साहित्यिक कार्यक्रम नै थियो। र त्यति बेला हामी कथाकार सिर्जना शर्माले चाहिँ साहित्यिक कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो, हामी सुन्थ्यौँ। पछि बेन्जु दिदीले पनि, बेन्जु शर्माले पनि साहित्यिक कार्यक्रमहरू सञ्चालन गर्नुभयो, हामी सुन्थ्यौँ। र त्यो सँगसँगै कतिपय आजका महत्त्वपूर्ण स्रष्टाहरू त्यति बेला चाहिँ वासुदेव मुनाल र चाहिँ नुपुर भट्टाचार्यले सञ्चालन गर्ने बाल कार्यक्रमका माध्यमबाट पनि अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ नेपाली साहित्यमा स्थापित भएका छन्। त्यसकारण त्यति बेला भनेको रेडियो नेपाल नेपाली साहित्य संस्कृति प्रसार प्रसार गर्ने एउटा महत्त्वपूर्ण थलोको रूपमा देखिन्छ। र त्यही रेडियो मार्फत चाहिँ वेदकुमारी न्यौपानेजीको साहित्यिक व्यक्तित्व क्रमशः नेपाली पाठकको समक्ष चाहिँ आएको देखिन्छ। यो कुरा यहाँ आइसकेको छ। र वेदकुमारी न्यौपानेजीको मसँग चारवटा किताबहरू छन् अहिले, मैले यो बिचमा पढेको। दुईवटा कविता सङ्ग्रह छ, एउटा पूर्णिमाको जुन, एउटा शब्द, अनि त्यसपछि अर्को एउटा मुक्तक सङ्ग्रह र एउटा गीति सङ्ग्रह छ। म यो चारवटा किताबमा केन्द्रित हुन चाहन्छु। र त्यो केन्द्रित हुनुभन्दा अगाडि नेपाली काव्य परम्परामा महिलाहरूको उपस्थिति कसरी आइरहेको छ भन्ने कुरा पनि संक्षेपमा भन्नु आवश्यक छ जस्तो लाग्छ। हामीले नेपाली कविताको इतिहासलाई गहिरिएर अध्ययन गऱ्यौँ भने हामीले के देख्छौँ भने भक्तिकालदेखि नै केही न केही रचनाहरू संक्षेपमा आइरहेछन्। योगमायाका चाहिँ धार्मिक र सामाजिक सुधारका कविता पङ्क्तिहरू हामीले उहिलेदेखि नै पढ्दै आएका हौँ। र त्यसपछि यो नेपाली साहित्यको आधुनिक काल 2007 साल पछाडिको इतिहासलाई हेर्ने हो भने नेपाली कवितामा पारिजात, प्रेमा शाह, बानीरा गिरी, कुन्दन शर्मा जस्ता सशक्त नामहरू चाहिँ देखिन्छ, जसको चाहिँ नेपाली साहित्यका कविता विधाका प्रतिनिधिमूलक ग्रन्थहरूमा चाहिँ यी कवि कवयित्रीहरूका चाहिँ उपस्थिति देखिन्छ। र त्यति बेलाका पुरुषहरूको लेखन सरह नै यिनीहरू चाहिँ सशक्त रूपमा चाहिँ आफूलाई चाहिँ प्रस्तुत गरेको देखिन्छ। र त्यो काव्य परम्पराबाट क्रमशः अगाडि बढ्दै त्यही परम्परालाई एउटा श्रृङ्खलाबद्ध बनाउँदै आउने नामहरूमा चाहिँ एउटा वेदकुमारी न्यौपानेजी पनि हुनुहुन्छ। र उहाँको रचना मैले उहाँले लेखेका कृतिका चाहिँ भूमिकाहरूको आधारमा उहाँले 16-17 वर्षको उमेरदेखि नै लेख्न थाल्नुभएको देखिन्छ। र त्यही बेला लेखिएका रचनाहरू चाहिँ पूर्णिमाको जुन सङ्ग्रहमा चाहिँ सङ्ग्रहित भएका छन्। र यो कविताहरूलाई उहाँको मलाई लाग्छ अभ्यासकालीन रचना हो। पूर्णिमाको जुन भनेको उहाँले जुन बेला कविताप्रति रुचि राख्नुभयो र त्यो रुचिलाई प्रस्फुटीकरण गर्ने क्रममा अभ्यासका क्रममा लेखिएका कविताहरू चाहिँ पूर्णिमाका जुनमा चाहिँ समावेश गरिएका छन्। यसमा 37वटा कविताहरू छन् र ती कविताहरूमा त्यति बेलाका युवा अवस्थाका कुराहरू छन्, त्यति बेलाका राजनीतिक व्यवस्थासँग सम्बन्धित व्यक्तिहरूका बारेमा लेखिएका रचनाहरू छन्। त्यो उमेरै त्यस्तै हो। त्यसै बेला जीवनका अनुभूतिहरू, जीवनका भोगाइहरू भएका हुँदैनन्। भर्खर भर्खर युवावस्था, किशोर अवस्थामा पुग्ने बेलामा हामीले जे देख्छौँ, जे भोग्छौँ, त्यसैलाई कविताका माध्यमबाट प्रस्तुत गर्ने हो। र त्यही कुराहरू चाहिँ उहाँको अभ्यासकालीन कविता सङ्ग्रहमा चाहिँ पाइन्छ पूर्णिमाको जुनमा। तर अहिले धेरै पछि यो किताब 2036 सालमा छापिएको देखिन्छ। धेरै पछाडि 36 पछि एकैचोटि उहाँको 2079 सालमा आएर चाहिँ शब्द भन्ने कविता सङ्ग्रह चाहिँ प्रकाशित भएको छ। अर्थात् 36 पछि 80 गर्दा 46, 56, 66, 76, 44 वर्षपछि उहाँको चाहिँ कविता कृति अर्को प्रकाशित भएको छ। यसै गरी हेर्दा चाहिँ के भने एउटा लामो अवधि साधनाको एउटा लामो समय पार गरिसकेपछि बल्ल उहाँले आफूलाई चाहिँ अर्को कविता कृति छाप्न उपयुक्त छ कि भन्ने ठानेर सम्भवतः यो प्रकाशित गर्नुभएको हुनसक्छ। र अहिलेको जस्तो अहिले चाहिँ के छ भने हामी जति सक्दो चाँडो पुस्तक निकाल्ने हतार चाहिँ देखिन्छ कतिपय लेखकहरू हामी होइन, कतिपय त वर्षौँ वर्षौँ चाहिँ मलाई त लाग्छ कहिलेकाहीँ त कतिपय साथीहरूको किताब निक्ला त साथीहरूले चाहिँ साधना उहाँहरूको साधना चाहिँ उद्योग जस्तो नि, उद्योगबाट फट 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 चाहिँ त्यो कुनै चाहिँ टुथपेस्टको बट्टा निक्ले जस्तो है एकैचोटि कति लेख्न सकेको जस्तो लाग्छ, किनभने त्यो साधना भनेको सानो कुरो होइन मलाई लाग्छ होइन। त्यसकारण उहाँले चाहिँ 44 वर्षको साधना पछाडि बल्ल आफूलाई चाहिँ कविताको क्षेत्रमा फेरि प्रस्तुत गर्न म चाहिँ उपयुक्त भएँ कि लायक भएँ कि भन्ने ठानेर सम्भवतः यो गर्नु शब्द भन्ने कविता सङ्ग्रह प्रकाशित भएको छ। अब यो कविताहरूका कुरा गर्दाखेरि अघि शान्ति माया गिरिजीले उहाँका नाट्यकृतिहरूको बारेमा केन्द्रित भएर भन्नुभएका कुराहरू जे छन् लगभग लगभग मलाई पनि त्यही लाग्छ। के भने विशेष गरी आफूले भोगेका कुराहरू र सामाजिक विकृति विसङ्गति र सामाजिक विषयहरूलाई चाहिँ उहाँको कविताले चाहिँ विशेष गरी उठान गरेका छन्। तर त्यसको अर्थ ती बाहेकका अरू किसिमका रचनाहरू छैनन् भन्ने होइन, विषय अनेक छन्, मायाका कुराहरू छन्, प्रेमका कुराहरू छन्, तर त्योभन्दा बढी उहाँका कविताहरूमा चाहिँ जीवनका अनुभूति र भोगाइहरूको प्रस्तुति पाइन्छ। एउटा महिलाले गृहस्थ जीवनमा रहँदा रहँदै पनि त्यो सँगसँगै आफूलाई सामाजिक क्षेत्रमा, साहित्यिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा अगाडि बढ्दाखेरि आउने समस्याहरू, अप्ठ्याराहरू, व्यवधानहरू, त्यस्तालाई चाहिँ उहाँले चाहिँ आफ्नो कविताहरूको मार्फत चाहिँ प्रस्तुत गर्न खोज्नु भएको छ। र यसमा भएका कविताहरू सबै उहाँका चाहिँ गद्य लयमा लेखिएका छन्, छन्दमा नभएर गद्यमा लेखिएका छन्। र नेपाली गद्य कविताको परम्परामा उहाँको आफ्नै किसिमको कविताहरू रहेका छन्। र उहाँले भूमिकामा चाहिँ के भन्नुभएको छ भने मेरा कविताहरू सिधा र सरल छन् भन्ने एउटा शब्द छ उहाँको है। र साँच्चै कवितामा बिम्बहरूको प्रयोग अर्थात् प्रतीकहरूको प्रयोग अथवा भनौँ अलङ्कारहरूको प्रयोग अथवा कलात्मक भाषिक सौन्दर्यको प्रयोग चाहिँ अलिकति कम पाइन्छ। तथापि त्यो हुँदाहुँदै पनि उहाँका जीवनका अनुभूति र भोगाइहरूको प्रस्तुति चाहिँ वास्तवमै कला के अरे अलिकति सरदर लेखिएका रचनाहरूभन्दा उपल्लो स्तरको नै छ। र त्यसरी के देखिन्छ भने वैयक्तिक अनुभूतिहरू, नारी चेतनाका कुराहरू पनि उहाँका कविताहरूमा चाहिँ प्राप्त छन्। एउटा नारीले चाहिँ अहिलेको पछिल्लो चरणमा देखिएका कुराहरू, तर त्यो सँगसँगै राजनीतिक व्यवस्थाले लगभग लगभग हामी सबै साहित्यकारहरूलाई चाहिँ प्रभावित पारिरहेको अथवा चाहिँ राजनीतिक सन्दर्भ चाहिँ नेपाली कविताको सबैभन्दा प्रिय विषयवस्तु रहिआएको देखिन्छ। अहिलेसम्मको एउटा गोपाल प्रसाद रिमालले लेखेको आमाको सपनादेखि लिएर अहिलेको पुस्ताका कवितासम्म हामीले अध्ययन गऱ्यौँ भने नेपाली कवितामा राजनीतिक चेतना सबैभन्दा बढी देखिन्छ। शाश्वत कविताहरूभन्दा राजनीतिसँग रिलेटेड भएर आएका कविताहरू चाहिँ बढी आएका छन्। अझ मलाई लाग्छ 62-63 को आन्दोलनपछि लेखिएका कविताहरूलाई हामीले सूक्ष्म रूपमा अध्ययन गर्ने हो भने के देखिन्छ भने त्यसमा लैङ्गिक चेतनाका कुराहरू अलिक बढी आउन थालेका छन् होइन। अलिकति भूगोलका कारणले पछि परेका वर्गहरूको चाहिँ आवाजहरू चाहिँ अलिक बढी आउन थालेका छन्। त्यसरी पहिलेको भन्दा 62-63 भन्दाको अगाडि लेखिएका कविताहरूभन्दा अलिकति फरक स्वरहरू, अलिक फरक धारहरू, अलिक पृथक सोचाइहरू चाहिँ नेपाली कविताका क्षेत्रमा देखिन थालेका छन्। तर उहाँका कविताहरूमा त्यो चेतनाको चाहिँ अलिकति कम छ। तथापि नारी चेतना एउटा व्यक्तिले भोगेका भोगाइहरूलाई चाहिँ उहाँले यसमा अत्यन्त राम्ररी प्रकट गर्नुभएको छ। र यो गणतन्त्र आइसकेपछिको नेपाली जनतामा अथवा नेपालीहरूमा जुन किसिमको एक प्रकारले चाहिँ आउँदाखेरिको उत्साह, आशा।
कमजोर पक्ष उप दाजुले यति राम्रोसँगले परिचर्चा गरिदिनु भयो र यो गीत एल्बमको विवरण विषयमा पनि यसरी सुन्दर ढङ्गले प्रस्तुत गरिदिनु भयो। यहाँलाई धेरै धेरै बधाई, हार्दिक धन्यवाद। र दिदीलाई फेरि पनि आगामी दिनहरूमा यसरी नै बहुविधामा कलम चलाउनु भई यो साहित्य आकाशको क्षेत्रमा धेरै धेरै पुस्तकहरू प्रदान गरिदिनुहुन्छ भन्ने पनि हामीले शुभकामना व्यक्त गर्दै फेरि पनि बधाई दिन्छु दिदीलाई। र दिदीकै मन्तव्यका लागि म हार्दिक निवेदन गर्छु, कसरी यत्रा पुस्तकहरू दिदीले निकाल्न सम्भव भयो, कसरी आफ्ना साहित्यिक सृजनाहरू गर्नुभयो र कसरी दिदीले चाहिँ आफ्ना जर्नीहरूलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो र आगामी दिनहरूमा पनि दिदीका कुनै योजनाहरू सबै सबै बताइदिनु हुनका लागि म हार्दिक निवेदन गर्छु दिदीलाई।
धन्यवाद। सबैलाई नमस्कार। सभाका सभापति, अतिथि, सम्मानित साथीहरू, समस्या छ।
दिँदैन।
उपस्थित हुनुभएका सम्पूर्ण
यता फर्किनु होइन, यतै फर्किनु।
ठिक छ, होइन होइन,
उपस्थित सम्पूर्ण साहित्यकार बन्धुहरूमा हार्दिक हार्दिक अभिवादन गर्दछु। अब यो परिचर्चा कार्यक्रम राख्नै पर्ने चाहिँ मलाई चाहिँ मनमा किन लागेको भने मेरा जति पुराना मेरा सहकर्मी साथीहरू एकैपटक सँगसँगै हामीले एउटै पत्रिकामा एउटै रेडियोमा लेखेका साथीहरू सायद भेटिनु भएन। मैले त्यो विमोचन मैले उहाँ बनेपामा गरेको कारणले र यहाँका साहित्यकारहरू चाहिँ नभेटिनु भएको हुनाले र अलिकति यतातिर त्यो ओझेल परे जस्तो मलाई अनुभव भएकोले अनि उहाँ भोगीसँग कुरा गरेँ। अनि उहाँले भन्नुभयो एउटा सानो परिचर्चा कार्यक्रम राखौँ, भेटघाट गरौँ। सबैसँग भेट गर्न जान त सकिँदैन, घर घर समय पनि छैन, त्यो भएर एउटा जमघट गरौँ भनेर उहाँले भन्नुभयो र मलाई पनि एकदम उत्सुक लाग्यो र हामीले यो सानो जमघट गऱ्यौँ। त्यसको लागि सहयोग गर्नुहुने अब दिदी र अनि राधेश्याम इन्द्रकाजीज्यू, उहाँप्रति आभारी छु र यहाँ उपस्थित भइदिनु भयो उहाँप्रति आभारी छु। र मेरो अब साहित्यिक यात्रा भनेको मेरो अब उहाँले अहिले भनिसक्नुभयो, म लेखेको पनि छु। अब 17-18 वर्षकोदेखि मलाई रुचि चाहिँ भएको हो, लेख्न नजानेको हो है। लेख्न मन लाग्ने र लेख्न नजान्ने, सिकाउने पनि त्यो बेला हाम्रो पालामा सिकाउने कोही थिएन, लेख्ने पनि कोही थिएन, अनि हामीले कसैको अनुसरण गर्न पनि सक्दैनथ्यौँ। अनि जस्तो भाव आयो त्यस्तै लेख्यो। गर्दै गएर मैले 2036 सालमा म 20-22 वर्षको थिएँ, त्यतिखेर जागिर पनि खाइसकेको थिएँ, बच्चा पनि भइसकेको थियो पर्वत जिल्लामा हुँदाखेरि। अनि त मेरो चाहिँ यस्तै कविताहरू राजाका विषयमा, रानीका विषयमा, जन्मोत्सवको विषयमा लेख्ने अनि त्यो जन्मोत्सवको कार्यक्रममा भन्ने त्यो परम्परा थियो। र त्यही अनुसार त्यही लेख्दाखेरि कहिले आफ्नो भावना, कहिले चाहिँ लेख्नुपर्ने भएर लेख्ने जस्ता कुराहरू लेख्दै गएपछि त्यहाँ एक दुईजना अलिकति रुचि राख्नेले त किताबको रूपमा निकाल्नुहोस् न भन्नुभयो। मलाई त्यो आइडिया पनि थिएन, अनुभव पनि थिएन, ल ल निकालौँ भनेर त्यतिखेर चाहिँ मेरो एउटा इतिहास बन्यो नै। 38 सालमा निकाल्ने भनेको अब मेरो लागि एउटा इतिहास चाहिँ बन्यो, तर त्यति उत्कृष्ट नहोला। तर लेख्न थालेको चाहिँ मेरो 2031 सालदेखि चाहिँ मेरो प्रमाणीकरण भएको छ। किनभने 2031 सालमा रेडियो नेपालको महिला कार्यक्रममा एउटा कविता प्रसारण भएपछि त्यसपछि चाहिँ म त्यतिखेरदेखि लेखनमा म प्रमाणित भएँ, प्रमाणीकरण भयो भनौँ। त्यसपछि लेख्दै गएँ। अनि 2042-43 सालदेखि चाहिँ म यता रेडियो नाटकतिर लागेँ। अनि गृह मन्त्रालयमा यता काठमाडौँ जागिर खान थालेपछि अनि रेडियो नाटकतिर मलाई एकदम पहिलेदेखि सुन्ने चाहिँ साह्रै रुचि, त्यो रुचिका कारणले नै मलाई त्यो भचभच्याएर लेख्न लगाएको जस्तो मलाई आफूलाई पनि त्यो अनुभव छ। लेख्दाखेरि उहाँहरूले पनि राम्रो छ तपाईँ लेख्नुहोस् भनिदिनु भएकोले मलाई अरू ऊर्जा थपियो र लेख्दै गएँ। र कुनै महिना त महिनाको 3टा शनिबारसम्म पनि बज्यो। त्यसरी मैले 70 जतिवटा मेरो प्रसारण भयो रेडियो नाटक मात्रै। महिला कार्यक्रम, साहित्य कार्यक्रम, अरू प्रहरी कार्यक्रम सबैमा मैले दिन्थेँ रचनाहरू। बाल साहित्यमा अनि दिन प्रतिदिन भन्ने कार्यक्रम हुन्थ्यो, त्यसमा मैले सबै कार्यक्रमहरूमा आफूले सकेको जानेको दिन्थेँ र मलाई रमाइलो पनि लाग्थ्यो। त्यसै गरी लेख्दै गएँ। अब 42-43देखि 54-55सम्म मैले रेडियो नाटकमा धेरै समय बिताएँ। त्यस अवधिमा मेरो कथा सङ्ग्रह अर्को एउटा विद्रोह 2052, एउटा कथाको अन्त्य पूर्णाङ्क नाटक 2053 निक्लिसकेको थियो। त्यसपछि मैले 57 सालमा धुवा उपन्यास लेखेँ। त्यो पनि अफिसमै बसेर लेखेँ, घरमा बस्ने टाइम लेख्ने टाइम थिएन। अफिसकै समय निकालेर अफिसमै बसेर 6 महिनामा तयार गरेँ र त्यो पनि प्रकाशित भयो। त्यसपछि 2058मा विचलित व्रतमा पूर्णाङ्की नाटक र अनि 66-67मा कथा सङ्ग्रह र आफ्नो कर्तव्यकाल नाटक, 68मा एउटा मधुरिमा जस्तो प्रमोद प्रधानजीले भन्नुभयो भर्खरै मैले सुनेको छ कि छैन भनेर सायद सुन्नुभएको छ। डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी हुँ म, प्रकृतिले नै रङ्ग भरेकी सुकुमारी छोरी। यो गीत चाहिँ धेरै नै चलेको गीत हो, त्यो मधुरिमाकै हो, मेरो 9वटा गीतहरूमा। यो गीत चाहिँ देश विदेशमा धेरै चलेको छ, विदेशतिर धेरै चलेको हो। यहाँ त मलाई त्यति थाहा छैन, तर विदेशमा धेरै चलेको छ। त्यो गर्नाले त्यही हो, उहाँले भनेको समस्या छ कि के भन्नुहुन्छ, अब त्यही गायक र सङ्गीतकारको नाम आउँछ, नाम आउँदैन, तर त्यो चाहिँ कन्जुसाइ गर्न नहुने हो, किनभने सङ्गीत गीत नभई सङ्गीत हुँदैन, सङ्गीत नभई गायक हुँदैन भनेपछि तिनटैको नाम आउनुपर्ने हो। अब मेरो नाम आएन नआएन, अब आउने लेखकहरूको नाम चाहिँ आओस्। अब मेरो त्यही हो, सबै मेरो आफ्नो अब
आदरणीय वेदकुमारी दिदीको अनुभव सुन्यौँ हामीले, मिठो अनुभव, सुन्दर अनुभव, अझै पनि सुनिरहन मन थियो दिदीको कुरा। फेरि पनि यो अफ the प्रोग्राममा सुनाउला दिदीका कुरालाई।
समय दिएन, समय
आगामी दिनहरूमा पनि अझै अझै दिदीका थुप्रै सृजनाहरू आउन्। हार्दिक धन्यवाद, हार्दिक बधाई, हार्दिक शुभकामना दिदीलाई। अब बेला बेलामा साहित्यिक पत्रकार सङ्घको आदरणीय अध्यक्ष राधेश्याम लेखा दाजुको कार्यक्रम चाहिँ लामो हुने गर्छ भनेर गुनासोहरू आइरहन्छ। आज त्यो गुनासो आउन नदिने जमर्को मैले यो कार्यक्रम चलाउँदै गर्दाखेरि लिएको छु। त्यसैले वक्ताहरूले गुनासो नगरिदिनु होला। शुभकामना मन्तव्यको पालो आएको छ। एकदम छोटो मिठो, हजुरहरूलाई सुन्न मन लागिरहेको थियो सकिहाल्यो भन्ने खालको आभास हुने खालको 4 देखि 5 मिनटमा आफ्ना अनुभव कुराहरू राखिदिनु हुनका लागि र यो आजको कृतिलाई अनि आजको स्रष्टालाई शुभकामना व्यक्त गरिदिनु हुनका लागि सर्वप्रथम म माननीय सांसद आदरणीय रेखा यादवज्यूलाई 4 देखि 5 मिनटमा आफ्ना कुराहरू राखिदिनु हुन हार्दिक
योभन्दा पर्ने।
यहीँबाट बोलौँ है। धन्यवाद। आज यस परिचर्चा कार्यक्रमको अध्यक्ष मलाई धेरै नै माया गर्ने दिदी हुनुहुन्छ र आज स्रष्टाको रूपमा हामीले पाएको वेदकुमारी न्यौपानेज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण लेखक सङ्गीतमा लाग्नुभएका सबैजनालाई म नमस्कार अभिवादन भन्न चाहन्छु। आज खासमा भन्ने हो भने त अब दाइले 3-4 दिनदेखि मलाई चाहिँ आज समय निकाल्नै पर्छ भनेर भन्नुभयो। यति माया गरेर बोलाइदिनु भएपछि मैले अरू कतै पनि नगएर यहाँ आउनै पर्छ भन्ने जस्तो लागेर म दौडेर आएँ। दाइप्रति धेरै धेरै म आभारी पनि छु र फेरि भविष्यमा पनि यस्तै मौका पनि पाउँछु भन्ने पनि एउटा अभिलाषा पनि छ। खासमा आज दिदीको सुन्दाखेरि, किनभने मैले चाहिँ सुनेको थिइनँ, म चाहिँ नौलो परेको र आज पहिलो परिचय पनि हो उहाँसँग। र सबैभन्दा दुःख लाग्ने कुरा अघि भर्खर इतिहासमा नकोरिने कुरा आयो। वास्तवमा यो निकै नै दुःखदायी कुरा हो। तर पनि म चाहिँ एउटा के विश्वास गर्छु भने तारा भनेको ध्रुव तारा मात्रै हुँदैन, आकाशमा टिमटिमाउने तारा सबै तारा नै हुन्, जसको चमक तपाईँ हामी सबैले देख्छौँ र त्यसको आनन्द तपाईँ हाम्रो आँखाले पनि लिने गर्दछ र कलमले पनि चमक दिन्छ। त्यसकारण दिदी, इतिहास हिजो कोरिएन होला तर भोलि अवश्य कोरिन्छ भन्ने विश्वास लागेको छ मलाई। र आज जुन दाइले राख्नुभएको यो परिचर्चा कार्यक्रमले त्यस इतिहासमा लेख्नलाई फेरि मद्दत पुर्याउँछ जस्तो मैले विश्वास गरेकी छु। र यहाँ बस्नुभएका सबै लेखकहरू नै हुनुहुन्छ। अब यो चर्चा अझ पनि अरू लेखकमाझ जनजनमाझ पुग्छ भन्ने पनि मैले विश्वास राखेको छु। दिदीको मैले हुन त किताब पढेको पनि छुइनँ, तर अहिले जति पनि चर्चा भयो त्यहाँ सुन्दाखेरि महिला क्रान्ति देखेँ मैले। महिला क्रान्तिको बारेमा व्याख्या रहेछ त्यहाँ। हुनसक्छ त्यति बेलाका धेरै भोगाईहरू उहाँको पनि होला, समाजमा देख्नुभएका भोगाई पनि होला, त्यसलाई चिरफार गर्नुभएको रहेछ। म दिदीप्रति धेरै धेरै आभारी छु। त्यस समयमा जति बेला हामी साना साना थियौँ, उहाँले 36 वर्ष पुरानो कुरा गर्नुभयो, हामी साना साना थियौँ, त्यो बेलादेखि नै उहाँले महिला क्रान्तिको कुरा गर्नुभएको रहेछ। अर्को त्यसै गरी बालबालिकाको नैतिक कुरा पनि आयो त्यहाँ, नैतिक शिक्षा जुन कि अहिले हराइसकेको अवस्था छ। अहिले हाम्रो क्लासमै पढाइँदैन नैतिक शिक्षा, अहिले हराइसकेको अवस्थामा पनि यस्ता कुराहरूलाई कलमले कोरेर कपीमा अथवा पेपरमा लेखेर जन जनमा पुर्याउनु भएको छ। त्यसको लागि म धेरै धेरै आभारी छु र म धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु कि यस्ता चिरफार फेरि होस्, यसलाई मन्थर नगरौँ। भोलि मेरो नाम चल्छ कि चल्दैन भनेर नसोचौँ, कमसेकम अरूको प्रेरणा बनिदिनुहोस्। त्यसरी बनिदिनु भयो भने हामी सबै आभारी हुनेछौँ र आउने सन्ततिहरू पनि आभारी हुनेछ। यसको लागि हजुरलाई धेरै धेरै शुभकामना। यस्तो किताब निस्किँदै जाओस् र हामीले पढ्दै जाउँ र त्यसबाट हामीले प्रेरणा पनि लिन पाऊँ। धेरै धेरै धन्यवाद।
हार्दिक निवेदन गर्छु।
होइन होइन, यहीँ बस्नु किन जानु?
ल ठिक छ।
परिचर्चा कार्यक्रम साहित्यिक पत्रकार सङ्घद्वारा आयोजित यस परिचर्चा कार्यक्रमका अध्यक्ष राधेश्याम दिगालज्यू, प्रमुख अतिथि हिरण्य कुमारी पाठकज्यू र परिचर्चा कार्यक्रमका मूल केन्द्रबिन्दु सर्जक वेदकुमारी न्यौपानेज्यू, मञ्चासीन विशिष्ट व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण आदरणीय साहित्यकारहरू। त्यो हिमाल चाहिँ हाँस्ने भन्ने गीत चाहिँ मेरो हो भनेपछि मेरो जिउमा तिरिङ्ग भएर आयो, एक्कासी म त्यसै म तातिएँ क्या। त्यो मलाई त्यो एउटा फिलिङ भयो, किनभने उहाँको नाम मैले सुनेको हो, तर यसरी उहाँका यस्ता थुप्रै कृतिहरू छन् र विभिन्न विधामा उहाँले कलम चलाउनु भएको छ भन्ने कुराको जानकारी मलाई छैन। र त्यो गीत सुन्ने बित्तिकै त्यत्रो मनमा मुटुमा बसेको गीतको सर्जक म हुँ भनेर त्यो मान्छेसँग मञ्चमा म सँगै बस्दैछु, अनि मेरो जिउमा आङजिउमा काँडा नम्रे कतिखेर रुङ्गेछ, त्यो एउटा फिलिङ हेर्नुहोस्। धेरै कुरा मलाई चाहिएन, त्यो त्यति भए मलाई पर्याप्त भयो। उहाँलाई मैले राम्रोसँग बुझ्ने भएँ। अरू कृतिहरूको बारेमा मैले अध्ययन गर्नुपर्ने अब खासै जरुरी छैन, तर आज उहाँसँग आइसकेपछि अब यी कृतिहरूको अध्ययनको लागि मलाई प्रेरणा प्राप्त एउटा। अर्को कुरा यो कस्तो हुँदो रहेछ भन्नुहुन्छ, दुई तिनजना मान्छेहरूको नाम मैले लिनुपर्छ। काम अलिअलि थोर थोर मैले गरेको छु, मेरो एकाडेमिक कामहरू अलिक कतिपय साइडमा छ, साहित्यिक काम केही कम छ, तर दुई तिनजना मान्छेहरू मेरो जीवनमा आउनु जसले मलाई आज यो अवस्थामा यसरी साथीहरूसँग एउटा विशिष्ट राष्ट्रका सम्मानित व्यक्तित्वहरूसँग सँगै बसेर दुई चार कुरा बोल्ने अवसर मलाई प्रदान गरिरहेको छ। त्यो चिज त्यो को हो त मैले भन्नुपर्छ। त्यो भनेको तिनवटा नाम। 68 सालमा काठमाडौँमा महेन्द्र मोहन क्याम्पसमा चन्द्रमा सौदा गरेर आएँ र एउटा पहिलो नाम हो पवन आरोही, जसले मलाई यो अवस्थामा मलाई ठाउँ दिनुभयो। दोस्रो नाम हो राधेश्याम लेकाली, तेस्रो नाम हो टिकाराम यात्री भन्ने तपाईँ सायद चिन्नुहुन्छ पत्रकार। टिकाराम यात्रीकै कारणले गर्दा 6-7वटा काठमाडौँका राष्ट्रिय स्तर टेलिभिजन, मेरो घरमा 5-6 टेलिभिजन आउँछन्, बाइकको लागि मलाई आउँछन्, मलाई राजनीतिक विश्लेषण गर्ने महत्त्वपूर्ण विषयमा बोल्ने अवसर दिन्छ। त्यो दिने मान्छे पनि चाहिँदो रहेछ क्या, अवसर ठाउँ दिने मान्छे चाहिँदो रहेछ, नत्र भने म छु एकदम भनेर फुर्ती लाएर मात्रै हुँदो रहेछ। त्यसरी आउटलेट दिने मान्छेहरूलाई मैले सम्मान गर्नुपर्छ। दोस्रो कुरो, अब यो आज उहाँका 15वटा कृति र एउटा कृति अल्बम होइन, यसरी उहाँको एउटा सर्जकको बारेमा हामी बोल्दैछौँ। यहाँ भित्तामा टाँसिएका जब मैले काउन्ट गरेँ 11वटा छन् र मलाई 4वटा के के हुन् भन्ने कुराको पनि भयो, यो थप्नुपर्छ कि जस्तो लाग्छ है। एल्बम 4वटा चाहिँ प्रकाशित कृति छन् भन्नुभएपछि प्रकाशित कृतिहरू भन्नाले एउटा एल्बम अरू। त्यसैले अब उहाँहरूका अब फेरि के कुरो बुझियो भन्दाखेरि 36 सालदेखि 80 सालसम्म आइपुग्दाखेरि 44 वर्षसम्म तपाईँको उहाँको साहित्य धेरै लामो पिरियड हो। सायद 44 वर्ष भनेको 44 जन्मेको मान्छे बुढो हुन्छ। त यो लामो समयसम्म उहाँले नेपाली साहित्यका विविध क्षेत्रमा मुक्तकको कुरा आयो, कथाको कुरा आयो, उपन्यासको कुरा आयो, तपाईँलाई एकाङ्कीको कुरा आयो है, कथाको कुरा आयो, त्यसरी कविताको कुरा आयो। विविध क्षेत्रमा एउटै मान्छेले सबै क्षेत्रमा आफ्नो प्रभाव, गीती क्षेत्र फेरि अर्को हो, मैले भनिसकेँ एउटा गीत नै पर्याप्त छ, धेरै कुरा बुझ्नै पर्यो। त भनिसकेपछि यसरी समग्र क्षेत्रमा आफ्नो साहित्यिक प्रतिभालाई प्रस्तुत गर्ने व्यक्तित्वलाई हामीले आज उहाँको कृतिको बारेमा चर्चा गर्दैछौँ। सायद सबै कृतिको बारेमा हामी सम्भव छैन होला, केही बाँकी नै होला अथवा केही भइसके पनि होला र भोलि पनि होला, फेरि आउँदैछन् र दुईवटा कृतिहरू। र यसको लागि मैले शुभकामना उहाँलाई व्यक्त गर्नुपर्छ। र एउटा कुरा चाहिँ मैले के भन्नु पर्यो भने नेपाली साहित्यको इतिहासमा महिला साहित्यकारको जबरजस्त प्रभाव र प्रवेश छ। र म यहाँलाई के पनि अनुरोध गर्न चाहन्छु भने पहिलो किताब रिसर्च बुक मेरो समाज सुधारक योगमाया भनेर साझा प्रकाशन छापिदिएको थियो र त्यो बेलामा योगमायाको बारेमा लेख्दाखेरि मान्छे डराउँथ्यो। योगमायाको भक्तसँग मैले भेट गरेको जङ्गबहादुरको समयमा 1925 सालमा जन्मिएकी योगमाया, भोजपुरमा पशुअवेशीमा जन्मिएकी योगमाया, उनी चाहिँ 98 सालमा आफ्ना 68जना सहित चाहिँ अरुण हाम फालेर भेटिन् र उनको जुन साहित्यिक कृति सृजनाहरू छन् त्यो चिज तपाईँले पढ्नु होला कृपया। तपाईँ के फिल गर्नुहुन्छ भने जङ्गबहादुरको समयमा जन्मेको जुद्ध शमशेरको पालामा अरुण हाम फालेको मान्छेले कसरी त्यत्रो सृजना गर्यो होला? बाप रे बाप, आङज्यू तपाईँको जिरिङ जिरिङ हुन्छ, केही यो चल्दैन, यो सब डान्डोमा भत्काइदिन्छ, उडाइदिन्छ, अब सबै सिद्धिन्छ, त्यसको ठाउँमा अब नयाँ सृजना गर्नुपर्छ। त्यो आवाज उठाउने मान्छे कत्रो हिम्मत र तागत र सामर्थ्य। मलाई त लाग्दैन कि अहिलेका समकालीन साहित्यकारहरूले त्यो सामर्थ्य र हिम्मत देखाउन सक्छन्। उनलाई त फाँसीको सजाय हुन सक्छ, ड्याम गोली हान्न सक्छ। उनी त्यो बेलामा चाहिँ अरुण हाम फाली जति 1997 सालमा 4जना शहीद भएका थिए। त्यो समयमा कसरी उनले त्यत्रो लेख्न सक्नु होला, कसरी तिनले त्यो बोलिनु होला। त्यसैले अब अहिले परिस्थिति वास्तवमा हाम्रो मुलुकको परिस्थिति, मानिसजी हुनुहुन्छ आज उहाँको बोल्ने दिन पनि।
डरलाग्दो अवस्था छ। हेर्नुहोस्, ठुल्ठुला क्रान्तिहरू हामीले सम्पन्न गर्यौँ, राजनीतिक आन्दोलन सम्पन्न भए। क्रान्तिमा राधेश्याम लेकाली जस्ता, श्रीओम श्रेष्ठ जस्ता थुप्रै साहित्यकारहरू हुनुहुन्छ जसले चाहिँ कविता क्रान्ति दुनियाँभरि परिवर्तनलाई आवाज उठाउनु भएको हामीले सुनिरहेका छौँ, बुझिरहेका छौँ। त भनिसकेपछि अब फेरि पनि एउटा सचेतनाको एउटा मुभमेन्ट साहित्यकारले आफ्नो तर्फबाट चलाउनु अवस्था आएको छ। देशको अवस्था जर्जर अवस्थाबाट निस्किरहेको छ। मैले त एउटा नेपाली इतिहास सङ्घको एउटा कार्यक्रम छ, त्यसमा समसामयिक राजनीतिको बारेमा कार्यपत्र लेख्दैछु। एउटा इतिहासकारको विद्वानहरूको बिचमा नेपालको राजनीतिक परिवेशको बारेमा कार्यपत्र लेख्दैछु। राजनीतिक दलहरूको अवस्था, मुलुकको अवस्था, सरकारको अवस्था र अहिलेको वर्तमान परिस्थितिको बारेमा कार्यपत्र पेश गर्दैछु। त्यसमा सुरेन्द्र केसी बोल्दै हुनुहुन्छ, हामी दुईजना सुरेन्द्र केसीमा छौँ। त भनिसकेपछि हामी एकदमै वास्तवमा तनावको अवस्थामा छौँ, मुलुकको अवस्था जर्जर अवस्थामा छ। त्यसैले अब फेरि एकचोटि नेपालका साहित्यकारहरूले जुर्मुराएर उठ्ने बेला आयो। जतिखेर तपाईँले पञ्चायत विरुद्धमा बोल्नुभएको थियो, त्यस्तै किसिमले मुलुकको वास्तविक समस्याको बारेमा तपाईँले एक शब्द बोल्नुभयो भने त्यसको अरूले बोल्यो भने 5 फड्को त्यो चाहिँ अगाडि त्यसको प्रभाव हुन सक्छ। त्यो चाहिँ मलाई विश्वास छ। कृपया गरी हामी यसैमा लागौँ। र अन्त्यमा वेदकुमारी न्यौपानेको कृतिको बारेमा परिचर्चा हामीले सुन्यौँ, गऱ्यौँ र भोलिका दिनमा उहाँका कृतिहरूको फेरि हामी रसो हातमा लिनेछौँ। उहाँको दीर्घायु सुस्वास्थ्य र उहाँका कृतिहरू अझै आउन्, पढ्न पाऊँ, नेपाली साहित्य समृद्ध बनोस् उहाँको तर्फबाट कलमबाट। यही शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
हार्दिक धन्यवाद यो सुन्दर अभिव्यक्ति शुभकामनाका लागि आदरणीय प्राध्यापक डाक्टर कुमार श्रेष्ठज्यूलाई। अब फेरि पनि शुभज्यूलाई यो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि हार्दिक
धन्यवाद पुष्पाजी। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, वेदकुमारी न्यौपानेजी, उपस्थित सम्पूर्ण साहित्यकारज्यूहरू, मैले भन्ने कुरा धेरै छैन। तिनजना एकदमै एकदमै वरिष्ठ अग्रज समालोचकहरूले उहाँको कृतिगत मूल्याङ्कन गरिसक्नु भएको छ। तर पनि वेदकुमारी न्यौपाने भन्न साथै त्यो जतिखेर हामी शनिबार 1:30 बजे रेडियो नाटक सुन्नलाई एकदम धैर्यपूर्वक बस्थ्यौँ। कहाँ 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 बारीमा चलिरहेको, कलिबुई खेलिरहेको भए पनि, चङ्गा उडाइरहेको भए पनि दौडेर कोठामा जाने र रेडियो सुन्ने समयमा सुनेको नाम वेदकुमारी न्यौपाने। पछि मधुपर्कमा आइरहनुहुन्थ्यो। मधुपर्कमा मैले लामै समय काम गरेँ। कस्तो हुन्थ्यो भने केही नयाँ मान्छेहरूको रचना पढेपछि राम्रो रहेछ कि नराम्रो रहेछ थाहा हुन्थ्यो। केही चाहिँ नि अग्रज एकदम वरिष्ठ भनिसकेका स्रष्टाहरू पनि रचना लिएर आउनु भएपछि दिक्क लाग्थ्यो, अब धेरै मेहनत गर्नुपर्छ, नाम चलेको छ, नछापेर पनि हुँदैन, तर मेहनत गर्नुपर्छ भन्ने लाग्थ्यो कि एकदमै दा लेखेको प्रा लेखेकोहरू पनि पनि दीर्घ लेखेर ल्याउनुहुन्थ्यो हातले लेखेर। अनि केही रचनाकारहरू आउँदा खुसी लाग्थ्यो, टक्क मिलेको हुन्छ, पढ्न साथै कहिले छापौँ जस्तो लाग्ने मध्येमा पर्नुहुन्थ्यो वेदकुमारी न्यौपाने। म उहाँको अक्षर पनि सम्झिरहेको छु, उहाँको अक्षर पनि चिन्छु। कहिले नाटक लिएर आउनुहुन्थ्यो, कहिले कविता के अरे कथा लिएर आउनुहुन्थ्यो। यी दुइटै बढी छाप्यो जस्तो लाग्छ मधुपर्क।
धेरै नाटक र कथा
अनि त्यसै पनि मधुपर्कमा नाटक कम आउने, उहाँले नाटक लिएर आएपछि हामी खुसी हुन्थ्यौँ। एकदमै कम छाप्ने, कम आउँथ्यो। सामान्यतया नाटक लेख्ने मान्छे धेरै कम हुन्थ्यो। अनि उहाँले त्यो फुलस्केपमा हातले लेखेर लिएर आउनु भएपछि हामी छाप्थ्यौँ। कथा भने पनि नाटक भने पनि सर्लक्क एउटा गाउँको एउटा जीवनलाई उतारेको जस्तो मजा आउँथ्यो। वास्तवमा स्रष्टाहरू, तिनै स्रष्टाहरू सफल भएका छन् र बाँचेका छन्, जसले आफूलाई अभिव्यक्त गर्नेहरू थोरै समय मात्र बाँचेका छन् जस्तो लाग्छ। जो जो पाठक छन् जसले पढ्दाखेरि ओहो मेरै जीवन जस्तो, मेरै घरको कथा जस्तो, मेरै समाजको कथा जस्तो भनेर जसले लेख्न सक्यो त्यो नै बाँचेको जस्तो लाग्छ। इतिहासदेखि अहिलेसम्म वेदकुमारी न्यौपाने त्यस्तो स्रष्टा हुनुहुन्छ जो हिजो पनि गहिरो प्रभाव पार्न सक्ने एउटा स्रष्टा हुनुहुन्थ्यो। आज त झन् माझिएर शालिग्राम जस्तो बनिसक्नु भएको छ उहाँका अक्षर, उहाँका सिर्जनाहरू। मलाई एकदम खुसी लाग्यो। मैले लाग्छ। त्यो मधुपर्कमा आइरहनु हुँदा, उहाँ रिटायर्ड नहुँदा, गृह मन्त्रालयबाट आइरहनु हुँदा भेटेको वेदकुमारी न्यौपाने, उहाँ पनि धेरै अगाडि रिटायर भइसक्नुभयो। म पनि रिटायर्ड भइसकेपछि आज उहाँको यो चर्चा कार्यक्रममा भेट हुन पाउँदा एकदम खुसी लागेको छ। म साहित्यिक पत्रकार सङ्घको यो ऊर्जा दिने कार्यक्रम, धेरै लेखक कविहरूलाई ऊर्जा दिने काम गरिरहनु भएको छ, प्रेरणा दिने काम गरिरहनु भएको छ, नचिनेकाहरूलाई जानी जानी चिनाउने काम गरिरहनु भएको छ, हराएकाहरूलाई खोज्ने काम गर्नुभएको छ। त्यसको निमित्त म साहित्यिक पत्रकार सङ्घ राधेश्याम लेकाली, त्यसको अध्यक्ष राधेश्याम लेकाली प्रति धेरै धेरै धन्यवाद। र आजको कार्यक्रममा वेदकुमारीज्यूको विषयमा दुई शब्द बोल्ने अवसर पाएकोमा आभार व्यक्त गर्दछु।
धेरै धेरै धन्यवाद आदरणीय श्रीवंश श्रेष्ठ महोदय। रूपा श्रेष्ठ समाजका अध्यक्ष हुनुहुन्छ उहाँ। छोटो सुन्दर एकदम मिठो अभिव्यक्ति दिनुभयो। दिदीलाई वास्तवमा यहाँ आज कतिले त पहिलोचोटि नै भेट्नु भएको छ, मैले जस्तै पहिलोचोटि नै चिन्नु भएको छ र त्यति बेलादेखिको सृजना साधनमा लागिरहनु भएको र अझै पनि सृजनारत दिदीलाई आगामी दिन दिदीको चाहिँ एकदमै उज्जवल बितोस्, साहित्यिक सृजनामा अझै दिदीका आयामहरू बलिया हुन्, फराकिलो हुन् भन्ने शुभकामना दिन्छु म पनि दाइले जस्तै। अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। प्रमुख अतिथिको मन्तव्य राखिदिन हुनका लागि गुन्जन साहित्य समाजका निवर्तमान अध्यक्ष आदरणीय हिरण्य कुमारी दिदीलाई हार्दिक निमन्त्रणा गर्दछु।
धन्यवाद छ बहिनीलाई, सभापतिज्यू। मेरो मित्र वेदकुमारीज्यू जुन धेरै समयबाट साथमा आउनुभएको छ र मैले उहाँको लागि के गर्न सक्थेँ, भेटघाट गर्दा गर्दै उहाँले त यसपालि धेरै किताबहरू निकाल्नुभयो, बनेपा शब्दार्थ प्रकाशन निकाल्नुभयो है, निकाल्नुभयो। अनि त्यो कुरा उहाँले गर्नुभयो कि यस्तो यस्तो किताबहरू थुप्रो निस्केको छ। म आज होइन भनौँ न कति वर्ष भइसक्यो होला, अब त्यो गन्ती नै छैन। त्यतिदेखिको हामी मित्रता हाम्रो सधैँ लेखनमा पनि हामीहरू सहभागी भइरहन्थ्यौँ। उहाँ श्री पाँचको सरकार, त्यो बेला श्री पाँचको सरकारको गृह मन्त्रालयमा, म राष्ट्रिय वाणिज्य ब्याङ्कमा, कार्यस्थल चाहिँ नि फरक फरक, तर भावनाहरू चाहिँ नि एउटै एउटै भएर बसेको। कति पछि उहाँ एकदम पलायन हुनुभयो, अमेरिका पुग्नुभयो है, अमेरिका पुग्नुभयो त पुग्नु त पुग्यो, तर धेरै समय बस्नुभयो के बिचमा आउँदाखेरिमा सायद हाम्रो भेटघाटै भएन। आउनुभयो आउनु भएन, एक दुईचोटि भएको थियो, त्यति मलाई याद भएन, सायद भयो होला। तर यसपालि चाहिँ नि अलि राम्रै भेटघाट भएको छ र अस्ति बनेपामा उहाँलाई शब्दार्थ सम्मान गरेको थियो, त्यस बखतमा म साथै थिएँ। अनि त्यही सन्दर्भमा हामी भेटघाटको सन्दर्भमा उहाँले भन्नुभयो मेरो यति यति किताबहरू निस्केको र यसरी उहाँबाट प्रकाशन पनि भयो, त्यो बेलामा विमोचन पनि भयो, तर साथीहरू सबै यताकाहरूले कसैले पनि केही जान्नु भएको छैन, भेटघाटै भएको छैन, यसो केही गर्नु पऱ्यो लौ न, के गर्ने भएर भन्नुभयो। त्यसपछि त मैले सबभन्दा पहिले आफ्नै साहित्यिक पत्रकार सङ्घ जुन कि अहिले त्यत्रो स्वर्ण महोत्सव मनाइरहेछ है, सम्झिहालेँ, ल तपाईँले ढङ्ग नमान्नुहोस्, म जे भए पनि गर्छु है, अनि भनौँला भनेर भने। फेरि एकाएक भन्दाखेरिमा हाम्रा अध्यक्षज्यूले केही बोल्लान् भनेर तैपनि मैले निच भएर त्यति मनमा चाहिँ नि थियो र भने। अनि उहाँसित कुरा गरेपछि सहज र हाम्रो बसेर कार्यक्रमै गरिसकेपछि त्यो बनाइसकेपछि अनि उहाँलाई जानकारी दिएँ, ल है मैले यस्तो यस्तो गरेर चाहिँ नि तयार गरेछौँ, तपाईँ आउनुभएको छ, स्वर्ण महोत्सव पत्रिकामा तपाईँको नाम निस्किन्छ, किताबका लिस्टहरू निस्किन्छ, जानकारी हुन्छ भनेर हामीले तयार गऱ्यौँ। यो कार्यक्रम यसरी तयार भएको हो। तर मलाई अहिले यहाँ कस्तो भइरहेछ भने उहाँको किताबको बारेमा त्यो बेलादेखिको मैले जानेको वेदकुमारी भन्दा अहिले चाहिँ त धेरै माथि पुगिसक्नु भएको रहेछ उहाँ। किताबहरू पनि कति भएको र त्यसबारेमा हाम्रो प्रमोदजीले कति राम्रोसित व्याख्या गर्नुभयो, हाम्रो बहिनीले शान्तिजीले झन् उहाँ त यो यसरी व्याख्या अगाडि प्रस्तुति गर्नेमा माहिर हुनुहुन्छ। यसरी दुईजनाको त्यो सुने र त्यसपछिको क्रियाकलापहरू उहाँको त्यो सबै र रेडियो नेपालको कुराहरू मलाई त्यति त्यो बेला याद भएन कि क्या हो पनि। अहिले मैले त्यो गानाहरू गीतहरू मधुपर्कमा पनि उहाँ आइरहनु भएको छ, मधुपर्कजी यहीँ हुनुहुन्छ, मै पनि थिएँ त्यो बेलामा। साह्रै खुसी लाग्यो।
कति स्रष्टाहरू हाम्रो महिला महिला भन्छन् क्या, एकताको महिलाहरूको लेखन खडेरी परेको छ भन्थे। अहिले त म जताततै महिलाहरूले लेखेको देख्छु र एक से एकको लेखेको छन्, जुन कि समीक्षकहरूले तारिफै गर्नुभएको छ, तारिफै गर्नुभएको छ। र यसरी नयाँ जेनेरेसन झन् आइरहेको छ। अहिले नयाँ जेनेरेसनबाट कथा, कविता, कविता अझ कविता मुक्तकहरूमा बढ्ता आइरहेको छ। र हामीले यस्तो कार्यक्रममा र उहाँहरूको मुक्तक कविताहरूको बारेमा धेरै जानकारी पाएका छौँ र उहाँहरूले पढ्दाखेरिमा पनि उहाँको लयबद्ध हुँदाखेरिमा धेरै आनन्द आउँछ मलाई। त्यसैले अब हामी क्या महिलाहरूको खडेरी परेको छ नभन्नु, महिलाहरू एक से एक भएर अगाडि बढ्नु भएको छ। म जहिले पनि त्यो सुन्छु क्या, ए यसरी फलानु यस्तो दुःख गरेर बसेको महिलाले पनि यस्तो लेखेको भनेर अहिले हाम्रो प्रमुख भाइले भन्नुभयो कि दिक्क लाग्यो मलाई। के को महिलाहरूले दुःख गरेर लेखेको, पुरुषहरू पनि त आफ्नो आफ्नो काममा घरमा त छन् नि, उनीहरूले पनि घरको त्यो घरका उनकाले गरेको योगदान नहेरेर खालि महिलाले दुःख गरेर लेखेको यस्तो राम्रो भयो किन त्यसो भन्नु? महिलाले दुःख गरेर लेखे पनि जे गरे पनि कलम चलाएका छन् सबै। तपाईँहरू सँगसँगै, तपाईँहरू भनेको के पुरुष र महिलाहरू सँगसँगै अगाडि बढिरहेछौँ, हामी सँगसँगै अगाडि बढिरहेछौँ र बढ्ने पनि छौँ र त्यसमा कुनै हुँदैन।
आज त उपस्थित पनि बढी छ नि।
अझ हेर्नुहोस्, 8-10 वर्षमा, 5-7 वर्षै भनौँ, अझ 8-10 वर्ष पनि 5-7 वर्ष तपाईँहरूभन्दा बढी पनि जान्छ, अझ योगदान बढी दिइरहेका छन्।
आज
त्यो कुराको हिसाब गर्नुहोस्, योगदान आएको जहिले नि महिलाको क्या भनेर कुरा निकालिदिनु। महिलाको लेखन भन्ने बित्तिकै मलाई चाहिँ नि चित्त बुझ्दैन, एकदम चित्त बुझ्दैन भने कि मनमा छसक्क लाग्छ।
एकजना त बहुमत
हामीले यत्रो गरिरहेछौँ, महिला भने किन भने हामी साहित्यकार हो, साहित्यकार हो, साहित्यिक स्रष्टा हो। हामीले साहित्यिक स्रष्टाबाट बोलेका छौँ, लेखेका छौँ र हामी आगामी दिनहरूमा पनि यसै गरी अगाडि बढ्नेछौँ। यस कुरामा पनि अलिकति विचार गर्नुहोस् है। तपाईँ रिसाउने होइन, अरूहरूले पनि भन्छन् कि भाइहरूले बोलेको कुरामा भन्न मेरो अधिकार छ भन्छु। र अब अहिले हाम्रो यो कार्यक्रम आज असाध्यै रमाइलो तरिकाले भइरहेछ र कतिजनाले हो पनि उहाँले भन्नुभयो जस्तो कतिजनाले स्रष्टा वेदकुमारीलाई चिन्नु भएको थिएन होला, आज चिन्नुभयो, उहाँको लेखनलाई, उहाँको योग्यतालाई परिचय भयो। उहाँ किताब राख्नु भएको छ, उहाँले आफूलाई जानकारी भएअनुसारको कुन कुन विधामा आफू इन्ट्रेस्टेड छौँ है, त्यो त्यो किताबहरू छानेर लिनुभयो भने हुन्छ। थुप्रो किताबहरू ल्याएर राख्नु भएको छ र उहाँ जानुहुनेछ अमेरिका।
सबै लिनुभयो भने हुन्छ।
हामी त्यो किताब हेरेर उहाँलाई सम्झिरहनेछौँ। उहाँले पनि आजको कार्यक्रमलाई सम्झिरहनुहुन्छ। यो साहित्यिक पत्रकार सङ्घमा उहाँ आबद्ध हुनुभएको छ। आज नयाँ नयाँ परिवारमा उहाँले नयाँ परिवारमा तपाईँलाई स्वागत छ।
ए हजुर, हस्, धन्यवाद धेरै धेरै धेरै।
हामीसँग सबैजनालाई
हजुर।
आबद्ध भएका छौँ। अब फेरि उहाँ गएर पनि लेखेर पठाइरहनु होला, हामी छाप्छौँ। र यति भन्दै अब सबैजनालाई भोक लागिसकेको छ, जान हतार भएको छ, त्यसैले खानातर्फ पनि लाग्नु, छोटोमै अलिकति जाने।
धेरै धेरै धन्यवाद भएर आउनु भएको छ। मैले पर्सनली कसैको पनि नाम लिन, दाइले सबैलाई धन्यवाद सहित आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु। म चाहिँ बिदा हुन्छु, नमस्कार।
धन्यवाद सुमन बहिनी। सुमन वर्षा अर्थात् सुमन घिमिरे राम्रो अहिले उपन्यास लेख्नेमा आइरहनु भएको छ। उहाँको केही अगाडि मात्र हामीले उपन्यास आयो, यन्त्रणा आयो,
अन्ततः यन्त्रणा।
अन्तत
राम्रो छ।
र त्यसले चर्चा पनि पायो। र त्यो सँगसँगै उहाँ अङ्ग्रेजी विभागमा पढाउनुहुन्छ पशुपति क्याम्पसमा र अङ्ग्रेजीको विज्ञ पनि हुनुहुन्छ र अहिले अनुवादको काममा पनि उहाँ अगाडि बढ्नु भएको छ। र अहिले शङ्कर लामिछाने प्रतिष्ठानबाट पनि हामीले शङ्कर लामिछाने स्मृति ग्रन्थ निकाल्दैछौँ र त्यो अन्तिम चरणमा छ। अन्तिम सूचना पनि मैले हिजो अस्ति हालेको थिएँ र त्यसको अङ्ग्रेजी पाटोमा पनि उहाँले सहयोग गरिदिनु भएको छ। त्यसको लागि पनि धन्यवाद। र आज यो यति सुन्दर ढङ्गले कार्यक्रम सञ्चालन गर्नुभयो, यसको लागि पनि हार्दिक धन्यवाद। आज यस कार्यक्रमका प्रमुख अतिथि हुन त हामी एउटै परिवारभित्र छौँ र थोरै मैले जहाँ पनि भन्छु, थोरै साहित्यिक पत्रकारहरू, महिला साहित्यिक पत्रकारहरू भएको बेलामा अग्र साहित्यिक पत्रकार हिरण्य कुमारी भट्टराई जो स्वयं सर्जक त हुँदै हुनुहुन्छ, धेरै कृतिका सर्जक पनि हुनुहुन्छ र महिलाहरूको एउटा संस्था छ अन्तर्राष्ट्रिय स्तरमै। यिनको अहिले कोठे गोष्ठीबाट सुरु भएर मलाई लाग्छ 30 वर्ष, 25 नागेर अब 30 वर्ष पुग्दैछ र 12 जनाले सुरु गर्नुभएको, उहाँहरूले कोठे गोष्ठीबाट सुरु गर्नुभएको, अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा काम गर्नुहुन्छ र त्यसको पनि निवर्तमान अध्यक्ष हुनुहुन्छ। अब हामी त एउटै साहित्यिक पताकामा एउटै परिवार छौँ र दिदीलाई यो कार्यक्रम आयोजना गर्नमा जुन दिदीले चासो राखिदिनु भयो र जुन अवसर दिनुभयो र प्रमुख आतिथ्यता पनि ग्रहण गरिदिनु भयो, त्यसको लागि म सर्वप्रथम हार्दिक कृतज्ञता व्यक्त गर्छु। अब लेखकज्यू, मैले जति बेला म 39 सालमा आएँ, आनन्ददेव भट्ट जो वरिष्ठ साहित्यकार हुनुहुन्छ, अर्जुनदेव भट्ट जो वरिष्ठ सर्जन पनि हुनुहुन्छ र त्योभन्दा पनि उहाँ लेखक पनि हुनुहुन्छ, उहाँको बहिनी सिर्जना शर्मा जो बाल साहित्यमा निकै सक्रिय हुनुहुन्छ अहिले, त्यति बेला यज्ञनिधि दाहालसँग रेडियो नेपालमा उहाँले संयुक्त कार्यक्रम चलाउनुहुन्थ्यो र अर्जुनदेव भट्टको अलिकति मास्तिर घर थियो, कान्छी फिल्मको कान्छी हुनुहुन्छ नि शर्मिला, शर्मिलाको घर र उहाँको अलि नजिकै नै थियो, मेरो चाहिँ अलिकति तलतिरपट्टि थियो। र त्यति बेला सिर्जना दिदी जहिले पनि म कहाँ आउनुहुन्थ्यो र मैले के लेखेको छु भनेर तपाईँहरूलाई रेडियो नेपालमा गएर वाचन गर्नुहुन्थ्यो र त्यति बेला दिदीको यो आइरहन्थ्यो होइन। र रेडियो नेपालदेखि यात्रा सुरु गर्नुभएको नेपाली साहित्यमा र यहाँसम्म आइपुग्दा उहाँले 16वटा कृति जुन दिनुभएको छ, हामीलाई प्राप्त भएको चाहिँ कृति मात्रै 11वटा थियो र 11वटा पनि दुईवटा चाहिँ चर्चा परिचर्चा पुरानो भएको हुनाले नगरे, 9वटाको मात्रै गर्ने भन्ने कुरो गर्नुभएको थियो। तर अब राख्दाखेरि 11वटा राखौँ, चर्चा परिचर्चामा पुरै 11वटाको गरौँ त भनेर अनि दिदीसँग पनि सल्लाह भयो र चिसो ठाउँबाटै आउनुभएको उहाँ अमेरिकाबाट, कोलोराडो हिउँको थुप्रोबाटै आउनुभएको होइन। र नेपालीहरूको ठुलो बस्ती छ त्यहाँ र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले त्यो कोलोराडोबाट दुईवटा अध्यक्ष भएको ठाउँ हो र एकदमै सक्रिय अहिले। र अहिले नवरत्न पुरस्कारको संयोजक पनि संयोजक तारा अधिकारी कोलोराडोकै हुनुहुन्छ र त्यो ठाउँबाट आउनुभएको। र दिदीको अर्को बसाइ फेरि दुईवटा तिनवटा घर छ उहाँको, नेपाल छँदैछ, मैले कोलोराडो अमेरिका भनिसकेँ, अर्को सिडनी अस्ट्रेलिया पनि हो उहाँको। यो तिन ठाउँ उहाँको तिनवटा खुट्टा छ क्या, अब कुदिरहनुहुन्छ। र उहाँका जति कृतिहरूको आज चर्चा परिचर्चा भयो र यो अवसर दिनुभयो, त्यसको लागि पनि म दिदीलाई कृतज्ञता व्यक्त गर्छु। र यहाँको नेपाल बसाइ जहिलेसम्म छ सुखद रहोस्, उपलब्धिमूलक रहोस्, सृजनशील रहोस्, यही कामना पनि गर्छु। र हाम्रो आग्रहलाई तत्काल स्वीकार गरेर आदरणीय प्रमोद प्रधान, अब उहाँको मैले परिचय धेरै दिइरहनु पर्दैन, हामी 30को दशकदेखि नै सँगै यात्रामा छौँ। शनिबार साहित्यिक समूह 36 सालदेखि चलाएर हामीले उ गऱ्यौँ र राष्ट्रिय एउटा गोष्ठी पनि गरेका थियौँ त्यति बेला। र त्योभन्दा पनि अहिले निबन्धको इतिहास लेख्ने कोही हुनुहुन्छ भने त्यो प्रमोद प्रधानलाई हामीले सम्झिनुपर्छ। अहिले नेपाल बाल साहित्य समाजको पनि केही अगाडि मात्र उहाँ चाहिँ अध्यक्षमा निर्वाचित हुनुभयो। हामीले यसअघिको कार्यक्रममा उहाँलाई बधाई ज्ञापन पनि गरेका थियौँ र उहाँको धेरैवटा नेतृत्व छँदैछ। र आज यो छोटो समयमा नाटकका कृतिहरूलाई जसरी उहाँले एक कविताका कृतिहरूलाई जसरी गीतका कृतिहरूलाई मुक्तका कृतिहरूलाई जसरी उहाँले आज आफ्नो अभिव्यक्ति दिनुभयो, दिदीको बारेमा जसरी बोल्नुभयो, त्यो वास्तवमा छोटो समयमा सम्भव थिएन, तर त्यो सम्भव भयो। म त्यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्छु आदरणीय प्रमुख प्रधानज्यूलाई। त्यस्तै शान्तिमाया गिरी, डाक्टर शान्तिमाया गिरी मेरो ओल्लो घर र पल्लो घर हो। केही पऱ्यो भने शान्ति बहिनी लु है यहाँ किताब छ लानुहोस् है भनेर त्यो बिचरा रातभरि रातभरि नपढेर पढेर नसुतेर तरकारी पनि साहित्य हो र भन्ने अवस्थामा पनि उहाँले त्यसलाई मान्यता दिलाउनु भयो र आइदिनु भयो, शुभकामना राखिदिनु भयो, त्यसको लागि धन्यवाद ज्ञापन गर्छु। अब प्राडा गोविन्द मानसिंह कार्कीज्यूको बारेमा धेरै नभन्नु। सङ्खुवासभादेखि यहाँसम्म आउँदाखेरि लामो सङ्घर्षको कथाहरू छ उहाँको।
भोजपुरदेखि।
ए सरी, भोजपुर, भोजपुरदेखि यहाँसम्म आइँदा पिखुवा खोलाको पानी खाएर आउनु भएको उहाँ होइन। भोजपुरे खुकुरी अहिले पनि नामी छ। यो टक्सार भन्ने इतिहास जुन नेपालमा छ त्यो भोजपुरमै हो। र भोजपुरदेखि यहाँसम्म आउँदाखेरिको हाम्रो बिचको यो काठमाडौँ आइसकेको पछिको जुन सहयात्रा छ र हरेक पटक साथ दिनुभएको छ, आज पनि उपस्थिति जनाएर जुन सहयोग गर्नुभयो त्यसको लागि म यहाँलाई किताब लेख्नुपर्छ। हाम्रो माननीय रेखा यादवज्यूलाई अहिले संसदमा बोल्नुपर्नेछ। कमसेकम लेखक कविहरू संसदमा पुगेका छन् केही मान्छेहरू, कोसीमा कार्की होस्, मिना श्रेष्ठ हुन्, अरू पनि महेश बस्नेत पनि हुन्, होइन, थुप्रै छन् अहिले। र कमसेकम लेखक कविहरू त्यहाँ पुग्दाखेरि हाम्रो आवाज चाहिँ जान्छ कि भन्ने एउटा कुरो हो। किनकि अहिले लेखक कविहरूको आधिकारिक संस्था भनेको नेपाल प्रज्ञा प्रतिष्ठान हो। नेपाल प्रज्ञा प्रतिष्ठानलाई जसरी एउटा राजनीतिकरण गरेर लगिएको छ, त्यसको विरुद्धमा एउटा मलाई लाग्छ केही समयमा आउँछ त्यो समय अहिले। किनकि अघि पनि भन्यो नि, त्यहाँको इतिहास लेख्ने, साहित्यको इतिहास लेख्ने भनेको एकाडेमीले हो र एकाडेमीले हरेक पटक इतिहास लेख्दाखेरि आफ्नै पाटोको चर्चा गर्दै, आफ्नै पक्षको चर्चा गर्दै त्यो इतिहास लेखिन्छ, पूर्ण हुँदैन भनेर जुन प्रमोद दाइले भन्नुभयो सही कुरा हो वास्तवमा। अहिले फेरि शब्दकोशदेखि लिएर के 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 अनेक त्यहाँ चाहिँ परिवर्तन भइरहेछ। अनि त्यहाँ समिति बनेका समितिहरूमा पनि आफ्नै वर्ग आफ्नै मान्छेहरूको भर्ना स्थल भइरहेको छ र एउटा त्यो मुद्दा पनि अहिले चलिरहेछ। मलाई लाग्छ अख्तियारमा त्यो मुद्दा चलिरहेछ। त्यो प्रक्रिया पुरा नगरिकन प्राज्ञहरूको चाहिँ नियुक्ति भएको बारेमा त्यो एउटा मुद्दा पनि चलिरहेछ। खैर त्यो आफ्नो ठाउँमा प्रक्रिया छँदैछ र त्योदेखि बाहेक पनि यहाँहरू यत्राजना।